सबै चिजलाई र बेला अवस्थामा चाहिँ यो युनिभर्सिटी धेरै वर्षसम्म चलाएर उहाँले अनुभव प्राप्त गर्नुभएको छ। उहाँको कुराहरू हामीले सुनिहाल्यौँ। मुख्यतया चाहिँ यसै राम्रोसँग यो सबैको गएको छैन। अब मलाई के लाग्छ भने म छोटकरीमा उहाँको सबै कुराको म एप्रिसिएट गर्छु, किनभने उहाँले जे जस्तो कुराहरू भन्नुभएको छ त्यो कुराहरू समसामयिक छ। पब्लिक स्कुलको बारेमा, अहिलेको विद्यार्थीहरूको स्तरको बारेमा सबै कुराहरू छ। त्यसको लागि म फुल सपोर्ट छ मेरो उहाँको भर्सनसँग। अब म अलिक प्र्याग्मेटिक कुरा भने के भने म प्रशासक भएर जिल्ला जिल्लामा काम गरिसकेको अनुभव सानो म सेयर गर्न चाहन्छु। म पहाडमा जागिरी थिएँ, एक ठाउँमा पहाडको अलिक उत्तर क्षेत्रतिर म जाँदाखेरि एक दिन मैले कस्तो भेटाएँ भने एउटा प्राइमरी स्कुलमा त्यहाँको शिक्षकले मलाई आएर सुनायो, सर आज यस्तो भयो भनेर सुनायो। म त्यो दिन म त्यहाँ घुम्दै फिर्दै त्यो ठाउँमा पुगेको थिएँ। कुरो के थियो भनेदेखि त्यहाँ विद्यार्थीको सट्टामा बाबु चाहिँ विद्यार्थी भएर आएको स्कुलमा केवल हाजिरीको लागि। अनि उहाँ टिचरले सोधे अरे, अहिले छोरा कहाँ गयो, किन भन्दाखेरि छोरालाई त्यो भेडा गोठालोमा पठाएको छु, उसको सट्टामा म आइपुगेँ। यो स्थिति चाहिँ आज देशको स्थिति छ। यो पहाडको कुरा गरेँ, तराईको कुरा पनि यस्तै होला, काठमाडौँ त्योभन्दा अलिक बेटर पोजिसन होला। अब नेपाल पार्टी जुन अहिले यहाँहरूको गठन भएको छ, त्यसपछि भर्खर मैले सुनेँ यहाँले जुन अहिले चाहिँ यस विषयमा शिक्षाको सम्बन्धमा चाहिँ छलफल गर्नुभयो। अब यहाँ वास्तवमा चाहिँ जिम्मेवार व्यक्ति भने को हुने? जिम्मेवार व्यक्ति भने यहाँहरू।